हेलो गाइस, र तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी 6 जनाको टोली रोलालिङ ट्रेकमा जान लागेको र जाँदै यहाँ चाहिँ अहिले बाटो चाहिँ ब्लक रहेछ। अनि हामी चाहिँ अहिले यहाँबाट छेउछेउतिर जान लागेको। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, अब साथ सहयोग गर्नु होला भन्न चाहन्छु। अहिले चाहिँ सिङगढी बजारबाट अलिकति अगाडि आइपुग्यौँ हामी। यहाँ चाहिँ बाटो पुरै बन्द रहेछ है, माथिबाट ढुङ्गा रोडा आएर बाटो पुरै बगर बनाएर छ क्या। अनि बाइक कसरी छिराउन सकिन्छ भनेर हेर्न जान्ला। यतातिर ठिकै छ, अब यो लेदो छैन भने चाहिँ ठिकै हुन्छ। पुरा सडक यस्तो बगर बनाइदिएछ, अप्ठ्यारो त छैन।
त्यस्तै हो, त्यहाँ गएपछि सानो खोल्सो छ, त्यही हो।
खोल्सोमा चाहिँ के तार्नुपर्छ?
त्यही झरेर नि तार्नुपर्छ।
उद्यान सरले हेरेर आइसक्नु भएछ, बाटो ठिकै छ अरे होइन। अब एउटा बाइक पनि गयो, हामी पनि ट्राई गरौँ। अब कुबेर सरले लिएर जानुभयो त्यो एउटा बाइक?
हजुर, कुबेर सर लानुभयो, उद्यानलाई पठाउनुहोस् है त।
कुबेर सरले लानुभयो अर्को? के ए तपाईँको बाइक? ल ल सर, म त्यसो भए लिएर जान्छु ल। यो पर्दैन सर। एउटा बाइक चाहिँ उतै छ, त्यो रामकुमार सरको बाइक। अनि रामकुमार सरको बाइक चाहिँ उद्यान सरले तार्ने कुरा गर्नुभएको छ। बाटो अप्ठ्यारो, ओ बगरै बगर, ढुङ्गे बगर भन्ने यही होला नि सर? ढुङ्गे बगर, ढुङ्गे बगर भन्छ। Oh my God. Oh. आमामा हो, ठेल्नु ठेल्नु। कहिले भयो खै, किन यो गाउँपालिकाले नि अलिक ल्याएर मेसिन ल्याएर सफा गर्नुपर्ने। ओ आमा,
हो, राइट हाल्नु, अब राइट हाल्नु हो, अब सिधा त अलिक बिस्तारै बिस्तारै सर।
ओ यहाँ
यहाँ छेउमा गयो, छेउमा गयो, छेउमा गइहाल्यो, छेउमा गयो, पछाडि तान्दा बढी गयो, बढी।
छेउको पछाडि तान्नु पर्ला, अझ अझ तान्नु, अझ तान्नु पछाडि। ओ ए यहाँ माथि त जाँदैन क्यारे यार, ब्याग तान्नु ब्याग। ल भयो भयो भयो,
ल
ल। ओ हो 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 हो, ओ लास्टै गर्मी भयो। अनि बल्ल बल्ल ताऱ्यो बाटो।
है, बिजोग रहेछ बाटो कडा।